नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। डाइनामिक न्युरो विक्सका स्मृतिका सुधारहरूमा के छन् त आज मैले थोरै कुराहरू जोड्न गइराखेको छु। स्मरण शक्ति बढाउने वैज्ञानिक सूत्र मध्येको एउटा यो सूत्रहरूको के छन् त, हामी अन्तिम चरणमा छौँ। आजको यो श्रृङ्खला भनेको निकै लामो समयपछिको अन्तिम श्रृङ्खलामा छौँ कि यो जुन माइन्ड पावर अर्थात् स्मरण शक्ति बढाउने वैज्ञानिक सूत्रको यो बुकको अन्तिम भागमा छौँ र तपाईलाई कस्तो लाग्छ कमेन्टमा कमेन्ट गरिदिनु होला। मैले पनि केही कुरा सिकेको हुनाले ती कुराहरू पनि थोरै तपाईहरुसँग सेयर गर्नेछु। वरिष्ठ न्युरोलोजिस्ट डाक्टर पल नोएगरले 1950 देखि 1970 सम्म करिब 20 वर्ष मेडिकल शोधमा आफ्नो समय खर्च गरेर खोज अनुसन्धान गरेका थिए। उनको खोज अनुसन्धानको हाम्रो कानले पुरै शरीरसँग सम्बन्ध राख्छ। यसले कोखको भ्रूणसँग पनि सम्बन्ध राख्छ। कनपट्टिको सम्बन्ध शिरसँग हुन्छ। प्राचीन चीनका एक्जुपन्चिस्ट यसबारेमा पहिलेदेखि नै जानकार थिए। भारतका महान ऋषिहरूलाई पनि यस विषयमा थाहा थियो। जब डाक्टरले सुने केही रोगहरूलाई मध्यपूर्वी महिलाहरूको कान छेडिदिए रोग पनि मुक्त मिल्यो। त्यसपछि उनको रुचि अझ पनि बढ्यो। उनले पनि रोगीमा प्रत्येक प्रयोग गरेर हेरे, तत्काल प्रभाव देखेर चकित भए। क्यालिफोर्निया विश्वविद्यालयबाट पीएचडी डाक्टर प्राप्त टेरी टोल्सन, मियामीका डाक्टर जे घेटडरले यस कामलाई अगाडि बढाए। महान भारतीय सन्तहरूले पनि कान छेड्ने प्रक्रियाबाट मनुष्यको बुद्धि विकसित गर्ने तरिका बनाएका थिए। तर दुर्भाग्यवश यो कला विलुप्त भयो। डाइनामिक न्युरोविक्सको सिद्धान्त र नियम बुझ्नका लागि केही नयाँ वैज्ञानिक आधारहरूको बारेमा जान्नुपर्छ। तिनीहरू निम्नलिखित छन्। बायोप्लाज्मिक शरीर वा ऊर्जा शरीर। अतीन्द्रियदर्शीले निरीक्षणद्वारा पत्ता लगाएका छन्। भौतिक शरीर एवं प्रकाशवान ऊर्जा शरीरले घेरिएको हुन्छ। यसमा पनि दृश्य शरीरका रौँ जस्तै शिर, नाक, आँखा, कान आदि हुन्छन्। दोस्रो शब्दमा ऊर्जा दृश्य भौतिक शरीर जस्तो देखिन्छ। रसायन वैज्ञानिकहरूले ऊर्जा शरीरलाई बायोप्लाज्मिक बडी नाम दिएका छन्। बायोप्लाज्मिक शब्द बायो शब्दबाट बनेको हो, जसको अर्थ हुन्छ जीवन। प्लाज्मा पदार्थको चौथो अवस्था हो। पदार्थमा पहिला तीन अवस्थाहरू छन्: ठोस, तरल, ग्यास। प्लाज्मा सकारात्मक वा नकारात्मक ऋणयुक्त ग्यास कण हुन्छन्। यी रक्त प्लाज्मा जस्ता हुँदैनन्। बायोप्लाज्मिक शरीरको अर्थ हुन्छ अदृश्य गहन पदार्थले बनेको जीवित ऊर्जा शरीर। हामी सरल शब्दमा यसलाई ऊर्जा शरीर भन्छौँ। किर्लियन फोटोग्राफीको मद्दतले वैज्ञानिकहरू सानो बायोप्लाज्मिक कण जस्ता बायोप्लाज्मिक औलाहरू आदिको अध्ययन निरीक्षण गर्न र तस्बिर लिन सक्षम भए। ऊर्जा शरीरबाट नै प्राण वा ऊर्जा पुरै भौतिक शरीरमा घुल्छ। ऊर्जा शरीरका कार्य यसैले पुरै भौतिक शरीरमा प्राण ऊर्जालाई सञ्चालित गर्छ ताकि भौतिक शरीर सही तरिकाले आफ्ना सबै इन्द्रियहरूको प्रयोग गर्न सकोस्। ऊर्जा बिना जीवन शरीर निष्प्राण हुन्छ। यसले दृश्यमान भौतिक शरीरको लागि निर्देशनको काम गर्दछ। यसको निर्देशन अनुसार भौतिक शरीर निरन्तर आफ्नो आकृति वा रूपरेखा बनाइन्छ। वास्तवमा भन्ने हो भने भौतिक शरीर ऊर्जा शरीरपछि मात्र बन्छ। ऊर्जा शरीरमा कुनै विकृति आयो भने भौतिक शरीर पनि विकृत हुन्छ। एकको उपचारबाट दोस्रोको उपचार पनि हुन्छ। ऊर्जा शरीरले ऊर्जा चक्रको माध्यमद्वारा शरीरलाई नियन्त्रण राख्छ। ऊर्जा चक्रमा खराबी आएमा कैयौं रोगहरू पैदा हुन्छन्। ऊर्जा शरीर आफ्नो स्वस्थ किरण र आभा मण्डलको माध्यमबाट रोगका कीटाणुहरूबाट रक्षा गर्दछ। मृत ऊर्जा, विषाक्त वा व्यर्थ ऊर्जा स्वस्थ किरणको माध्यमद्वारा छिद्रबाट बाहिर जान्छन्। यसरी पुरै शरीर शुद्धि हुन्छ। मोरिडियन पारम्परिक चिनिया चिकित्सा शास्त्रमा जीवन ऊर्जालाई चीको नामले बुझिन्छ। ऊर्जा शरीरमा सामने तथा पछाडि ऊर्जा वाहिनी हुन्छ। एक्युप्रेसरमा यसलाई इनर्जी च्यानल वा मोरिडियन भनिन्छ। अगाडिको च्यानल कम्प्रेसन च्यानल र पछाडिको च्यानल गभर्नर च्यानल हो। यही मेडिसिनको माध्यमबाट प्राण ऊर्जा प्रवाहित हुन्छ। यो च्यानल पुरै शरीरमा स्नायु प्रणालीको जस्तै जाल बुन्छ, जसले भौतिक शरीर र ऊर्जा शरीरलाई जोड्छ। ऊर्जा शरीरको विस्तार, शरीरलाई भोजन गर्नुपर्छ, त्यसैले अगाडिको ऊर्जा च्यानलको मुखमा खुल्नुपर्छ। ऊर्जा वायरिङ पूर्ण बनाउनका लागि जिब्रोलाई तुरन्त तालुसँग जोड्नुपर्छ। जिब्रो।
र तालु जोडियो भने आखिर पछाडिको ऊर्जा च्यानल पूर्ण हुन्छ। ऊर्जा च्यानलमा विस्तार तथा संकुचनको क्षमता हुन्छ। अतीन्द्रिय निरीक्षणबाट थाहा हुन्छ कि हाम्रो जिब्रो तालुसँग नजोडिएको अवस्थामा अगाडि र पछाडिको ऊर्जा च्यानललाई 2 मिमी व्यास हुन्छ। जिब्रो तालुसँग जोडिएको अवस्थामा अगाडि र पछाडिको ऊर्जा केन्द्र 5 देखि 10 मिमी व्यासमा खुल्छ। मस्तिष्क दुवै भागमा सक्रिय वा ऊर्जान्वित गर्नुहोस्। शरीरका अति जटिल र गहन संयन्त्र हुन्छन्। दायाँ कनपट्टि बायाँ मस्तिष्कसँग सम्बन्ध राख्छ र बायाँ कनपट्टि दायाँ मस्तिष्कसँग। मस्तिष्कलाई ऊर्जान्वित राख्नको लागि निम्नलिखित प्रयास गर्नुपर्छ। बायाँ मस्तिष्क सक्रिय गर्नुहोस्। बायाँ हातको औला, बुढी औला, चोर औलाले दायाँ कनपट्टिमा हल्का मालिस गर्नुहोस्। यस्तो गर्नाले आवश्यक ऊर्जासँग सम्पर्क हुन्छ। बायाँ मस्तिष्क र पिठ्यौँ ग्रन्थि र सक्रिय ऊर्जान्वित हुन्छ। दायाँ मस्तिष्क सक्रिय गर्नुहोस्। दायाँ हातको औँला, बुढी औँला र चोर औँलाले बायाँ कनपट्टिमा हल्का मालिस गर्नुहोस्। यस्तो गर्नाले आवश्यक ऊर्जासँग सम्पर्क हुन्छ र दायाँ मस्तिष्क र पिनियल ग्रन्थि सक्रिय हुन्छ। अतीन्द्रिय दृष्टिबाट थाहा हुन्छ कि दायाँ मस्तिष्कमा पिनियल ग्रन्थीको आभामण्डल 100 देखि 200% सम्म बढ्छ। ती दुवै प्रकाशवान हुन्छन्, तर यो अस्थायी अवस्था हो। जब हामी त्यहाँबाट हात हटाउँछौँ, दायाँ मस्तिष्क वा पिनियल ग्रन्थीको ऊर्जाको स्तर फेरि निष्क्रिय हुन्छ। गलत मुद्राको नकारात्मक प्रभाव। यदि आफ्नो बायाँ हातको बुढी औँला, चोर औँलाले बायाँ कनपट्टिको मालिस गर्नुभयो भने यसले सर्ट सर्किट हुन सक्छ। दायाँ मस्तिष्क र पिनियल ग्रन्थीको ऊर्जा स्थिर निष्क्रिय हुन्छ। यदि हाम्रो आफ्नो दायाँ हातको बुढी औँला र चोर औँलाले दायाँ कनपट्टिको मालिस गर्नुभयो भने यसले सर्ट सर्किट हुन्छ। बायाँ मस्तिष्क र पिट्युटरी ग्रन्थीको ऊर्जा स्तर निष्क्रिय हुन्छ। गलत हातको प्रयोगले गलत प्रभाव पर्न सक्छ, अर्थात् गलत हातको प्रयोग गर्नाले यसले काम गर्दैन र सही प्रभाव पैदा हुँदैन। सही मुद्रा, औँलाहरूको सही मुद्रा। कनपट्टि मालिस गर्ने समय बुढी औँला बाहिरतिर तथा चोर औँला भित्रतिर हुनुपर्छ। औँलाहरूको सही मुद्रा अपनाउनु भयो भने मस्तिष्कको प्राण ऊर्जा स्तर राम्रो हुन्छ, प्रभाव पनि शक्तिशाली हुन्छ। दुईमा पाखुराको सही मुद्रा। दायाँ पाखुरा बाहिरतिर तथा बायाँ पाखुरा भित्रतिर हुनुपर्छ। सही मुद्रा हो। यसैमा मस्तिष्क सक्रिय र ऊर्जान्वित हुन्छ। मस्तिष्क पनि प्रकाशवान हुन्छ। यदि दायाँ पाखुरा भित्रतिर, बायाँ पाखुरा बाहिरतिर भएमा सर्ट सर्किट हुनाले ऊर्जा निष्क्रिय हुन्छ। पाखुराको सही मुद्रा अपनाउन सकियो भने मस्तिष्क वा ऊर्जा चक्रको स्तर बढ्छ। सही दिशाहरू बच्चा, युवाहरू र वयस्कको लागि। बच्चा, युवा र वयस्कहरूमा मजबुत मन मूलभूत ऊर्जा केन्द्र हुन्छ, अतः तिनीहरूले पूर्वतिर मुख राख्दा राम्रो हुन्छ। पूर्वबाट ऊर्जा प्रवाहित हुन्छ, जसले मस्तिष्कलाई राम्रो गर्छ। वृद्धहरूको लागि वृद्धलाई डाइनामिक न्युरोबिकको समयमा उत्तरतिर मुख राख्नको लागि सल्लाह दिइन्छ, किनकि उनीहरूको सेक्स वा मूलभूत ऊर्जा केन्द्र कमजोर हुन्छ। उत्तर दिशामा मुख फर्काउनाले उनीहरूको कम ऊर्जा क्षेत्रलाई अधिक ऊर्जा क्षेत्र बदल्छ। गहिरो निलो रङको मानसिक चित्रणद्वारा स्वयंलाई दिव्य स्रोतहरूसँग जोड्नुहोस्। डाइनामिक न्युरोबिक्स बिस्तारै बिस्तारै हामी भित्र सुसुप्त शक्तिहरूलाई जगाउँछ र भित्री कोशिकाहरूसँग सामेल हुन्छ। त्यसैले दैवी आशीर्वाद पाउनको लागि गहिरो निलो रङको मानसिक चित्रण बनाउनुहोस्। निलो रङका दैवी किरणहरू मस्तिष्कलाई ऊर्जान्वित गर्दछन् र स्नायु प्रणालीलाई पूर्ण बनाउँछन्। विद्यार्थीको लागि न्युरो मस्कुलर व्यायाम मूलभूत वा सेक्स ऊर्जा केन्द्रको ऊर्जाको उच्च स्तर लैजानको लागि मस्तिष्कसँग यस ऊर्जाको अधिकतम प्रयोगको लागि सही मुद्रामा बस्नुपर्छ। यसको लागि निम्नलिखित व्यायाम गर्नुहोस्। आफ्नो आय अनुसार बताइएको दिशामा सम्मुख गरेर उभिनुहोस्। रङ चित्रद्वारा स्वयंलाई ईश्वरीय अनुभूतिसँग जोड्नुहोस्। बस्ने समयमा श्वास भित्र लैजानुहोस् तथा उभिने समयमा श्वास बाहिर छोड्नुहोस्। यो व्यक्ति आफ्नो बुद्धिमत्ता सुधार चाहनुहुन्छ। डाइनामिक न्युरोबिक्सलाई 21 पटक गर्नुहोस्। योगी तथा ध्यान गर्ने साधकको लागि 7 पटक गर्नु नै पर्याप्त हुन्छ। डाइनामिक न्युरोबिक्स दिनमा 2-3 पटक दोहोर्याउन सकिन्छ। अधिक अभ्यासले शिरमा जडता महसुस हुन्छ। कनपट्टिलाई आफ्नो औँलाले मालिस गर्नुहोस्। डाइनामिक न्युरोबिक्सको सरल प्रक्रियाले तलको ऊर्जा केन्द्रमा आउँछ। यो ऊर्जाको मद्दतले मस्तिष्कलाई ऊर्जावान बनाउन सकिन्छ। मस्तिष्कले पुरै क्षमताका साथ काम गर्न थाल्ने गर्छ। मित्रहरू, यो त रह्यो डाइनामिक न्युरोबिक्समा अपनाउनु पर्ने सावधानी पनि भन्नुपर्ने देखिन्छ। मानसिक धर्म मेन्स हुनुभन्दा 2 दिन पहिला र रोकिएको 2 दिन पछिसम्म यो व्यायाम गर्नु हुँदैन। यदि कुनै व्यक्तिको सेक्स वा मूलभूत ऊर्जा केन्द्र विकृत भएमा यसलाई पहिलो हल्का न्युरोबिक्स र राजयोग व्यायामको मद्दतले शुद्ध गर्न सकिन्छ।
3मा धुम्रपान नगर्नुहोस्, यसले भौतिक तथा ऊर्जा शरीरलाई विकृत बनाउँछ। यहाँबाट हृदय रोग, उच्च रक्तचाप र अन्य रोगहरू जन्मिन्छन्। मदिराको सेवन नगर्नुहोस्, यसले भौतिक तथा मानसिक रूपमा नोक्सान पुर्याउनका साथसाथै परिवारका लागि पनि कष्टदायक हुन्छ। नशालु औषधिले पनि ऊर्जा शरीरलाई विकृत बनाउँछ, अतः यस्ता औषधिहरूको सेवनबाट बच्नुपर्छ। मांसाहार पनि ऊर्जा चक्रको लागि उपयुक्त हुँदैन। शरीरलाई उच्च राख्नुपर्छ। व्यायाम पनि धेरै गर्नु हुँदैन। ठिक व्यायामले भौतिक शरीर र ऊर्जा शरीरलाई दुवै राम्रो प्रभाव पार्छ। मैले अन्तिम चरणमा आइसकेको छु। मानव स्मरण शक्ति प्रणालीको वृहत विश्लेषण गरेको यो एकमात्र पुस्तक हो। यस पुस्तकमा स्मरण शक्ति बढाउने विभिन्न विधिहरू सुव्यवस्थित ढङ्गले प्रस्तुत गरेको साथै पुस्तक विद्यार्थीका लागि विशेष ध्यान दिएर तयार पारेको मैले बुझेको छु। यो मैले मात्र होइन, राजरूप फुलिया ISS vice chancellor CDL विश्वविद्यालय सिरसाले चाहिँ जसरी उहाँले चाहिँ यो कमेन्ट गर्नुभएको छ भने अर्को कमेन्ट छ, यस पुस्तकमा स्मरण शक्ति विज्ञानलाई सुपरिभाषित एवं सरलीकृत गरिएको छ। विश्वरूप राय चौधरीले लेख्नु भएको छ। भारतको सबैभन्दा तेज स्मरण शक्ति भएको व्यक्तिको रूपमा गिनेस बुक वर्ल्ड रेकर्ड राख्न सफल भएको यो व्यक्तिले चाहिँ लेखेका कुराहरू मैले तपाईँसँग कमेन्ट गरेका कुराहरू भन्दैछु। त्यसै गरी मानव स्मरण शक्ति प्रणालीको रहस्य खुलिसक्यो, अब हामी सबैको आँखा खोलिदिने पुस्तक हो यो। राजेश ठक्कर, सुचिता ठक्कर 1 लाख गणितीय तालिकाहरू याद राख्ने प्रथम भारतीय दम्पतिको रूपमा लिम्का बुक रेकर्ड राख्न सफल भएका व्यक्ति हुन्। यस पुस्तकले आफ्नो अज्ञात अन्तरात्मालाई चिरपरिचित अन्तरात्मामा बदलिदिन्छ। ब्रह्मकुमारी अशोक गावा, राष्ट्रिय समन्वयक सुरक्षा सेवा शाखा, राजयोग शिक्षा एवं अनुसन्धान प्रतिष्ठानका व्यक्तिले भनेको कुरा तपाईँसँग सेयर गरेँ। त्यसै गरी स्मरण शक्ति बढाउनका साथसाथै यस पुस्तकले खाँचो साँचो आत्माको खोजी गर्नमा सहायक हुनेछ। यो ब्रह्मकुमारी आशा स्टेट एटियर पूर्ववर्ती निर्देशक ओम शान्ति रिट्रिट सेन्टर तथा राष्ट्रिय समन्वयक राजयोग शिक्षा एवं अनुसन्धान प्रतिष्ठानका व्यक्तिले चाहिँ यसरी क्लियर गर्नुभएको छ भने मैले पनि यसमा पाएको कुरा मानव स्मरण शक्ति प्रणालीको वृहत विश्लेषण गरेको यो पुस्तक रहेछ। यस पुस्तकमा स्मरण शक्ति बढाउने विभिन्न विधिहरू सुव्यवस्थित ढङ्गले प्रस्तुत गरेको छ। साथै यो पुस्तक विद्यार्थीहरूका लागि एकदमै महत्त्वपूर्ण छ र विशेष ध्यान दिएर तयार पारेको यो पुस्तक, यो सबैको आँखा खोलिदिने पुस्तक मैले आफैलाई लागेको छ। त्यसो भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण बुक रहेछ। यसलाई बीके चन्द्रशेखरजीले लेख्नुभएको यो पुस्तक निकै महत्त्वपूर्ण लाग्यो, जुन माइन्ड पावर अथवा स्मरण शक्ति बढाउने वैज्ञानिक सूत्रका अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँ जोडिएको छ। निकै खुसी लाग्यो। बीके चन्द्रशेखरप्रति धेरै धेरै आभारी प्रकट गर्दछु। फेरि पनि एकचोटि म रिक्याप गरेर आफूले आफ्नो ज्ञानको लागि त पढ्ने भइहाल्यो, तपाईँहरूका लागि पनि फेरि पछि ल्याउनेछु भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।